रुपन्देही 3 उपनिर्वाचन रास्वपाबाट 9 जना आकांक्षी, डाक्टरदेखि उद्योगीसम्म दौडमा। आगामी कार्तिक 17 गते हुने रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट 9 जनाले उम्मेदवारीका लागि आकांक्षा देखाएका छन्। पार्टीले आह्वान गरेको अनलाइन आवेदन मार्फत विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूदेखि पार्टीका सक्रिय पदाधिकारीहरूसम्मले उम्मेद्वार बन्न इच्छा व्यक्त गरेका हुन्। यद्यपि 9 मध्ये 2 जना एमाले पृष्ठभूमिका नेता रहेका छन्। रास्वपाको निर्वाचन आयोगले साउन 7 गतेदेखि 21 गतेसम्म खुलाएको आवेदनमा परेका सदर नामहरू बिहिबार सार्वजनिक गरेको हो। रास्वपाका सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन आचार्यले काठमाडौँमा पत्रकार सम्मेलन गरी आकांक्षीहरूको नामावली सार्वजनिक गरेका थिए। सार्वजनिक सूची अनुसार आकांक्षीहरूमा पार्टीका केन्द्रीय सदस्य, जिल्ला पदाधिकारी, पूर्व उम्मेद्वार, चिकित्सक, प्राध्यापक, सहकारी अभियन्ता, उद्योगी र विदेशबाट फर्किएका युवासम्म रहेका छन्, जसले उपनिर्वाचनलाई थप रोचक बनाएको छ। आजको भिडियोमा हामी रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि रास्वपाबाट उम्मेद्वार बन्न आवेदन दिएका 9 आकांक्षीका बारेमा चर्चा गर्दैछौँ। 1. पार्थिवेन्द्र उपाध्याय। आकांक्षीहरूको सूचीमा एक रोचक नाम हो पार्थिवेन्द्र उपाध्याय। उनी एमालेबाट निर्वाचित पूर्व सांसद धनपति उपाध्यायका छोरा हुन्। एमालेको राजनीतिक पृष्ठभूमि भएको परिवारका सदस्य उपाध्यायको नाम रास्वपाको सम्भावित उम्मेद्वारको सूचीको दोस्रो नम्बरमा छ। अझ रोचक त के छ भने उनकी श्रीमती उमा अधिकारी सिद्धार्थनगर नगरपालिकाकी उपप्रमुख छिन्, जो एमालेबाटै निर्वाचित भएकी थिइन्। रुपन्देही क्याम्पसका क्याम्पस प्रमुख रहेका उपाध्याय उम्मेद्वार बन्ने तयारी स्वरूप केही दिन अघि मात्रै पदबाट राजीनामा दिएर निस्किएका छन्। राजनीतिक शास्त्रमा स्नातकोत्तर र नर्वेबाट अङ्ग्रेजी साहित्यमा एमफिल गरेका उनी 2074 सालको निर्वाचनमा विवेकशील साझा पार्टीबाट उम्मेद्वार बनेका थिए। 2. सुलभ खरेल। रास्वपाले पहिलो नम्बरमा नाम सार्वजनिक गरेका सुलभ खरेल बुटवल 16 का स्थानीय हुन्। उनी रुपन्देही 3 मा हुन लागेको उपनिर्वाचनकै लागि अमेरिकाबाट बुटवल आएका हुन्। कानुनका विद्यार्थी समेत रहेका खरेल रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्ले निकटस्थ मानिन्छन्। 3. डाक्टर लेखजङ थापा। डाक्टर लेखजङ थापा सिद्धार्थनगर नगरपालिका 9 का स्थानीय हुन्। न्युरोसर्जन रहेका उनको भैरहवामै आफ्नै क्लिनिक छ। थापा गत निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट प्रदेशसभा सदस्य पदमा समानुपातिक उम्मेद्वारमा रहेका थिए। 4. ज्ञानु पौड्याल। रास्वपाबाट आगामी निर्वाचनमा उम्मेद्वारको आकांक्षी रहेकी छिन् ज्ञानु पौडेल। सिद्धार्थ नगरपालिका 8 की स्थानीय हुन् उनी। उनी सहकारी अभियन्ताका नामले चर्चित थिइन्। उनको राजनैतिक पृष्ठभूमि एमाले हो। पौडेल लुम्बिनी प्रदेशकै ठूलो जनउत्थान सहकारीकै पूर्व अध्यक्ष समेत हुन्। उनी सामाजिक कार्यमा समेत सक्रिय छिन्। 5. जित बहादुर गुप्ता जेबी। जित बहादुर गुप्ता जेबी सिद्धार्थनगर नगरपालिका 1 का स्थानीय हुन्। 2079 को आम निर्वाचनमा रास्वपाबाटै रुपन्देही क्षेत्र नम्बर 3 मा उनी राप्रपाका दीपक बोहरासँग चुनावी लडाईँमा थिए। गुप्ताले 5796 मत ल्याएर पराजित भए। 6. कुसुम महर्जन। कुसुम महर्जन मध्यपुर थिमीकी स्थानीय हुन्। उनको माइती भैरहवा हो। गत आम निर्वाचनमा उनी रास्वपाको समानुपातिक उम्मेद्वारको सूचीमा थिइन्। उनले अहिले उम्मेद्वार बन्नकै लागि समानुपातिक सूचीबाट आफ्नो नाम हटाएकी छिन्। 7. रचना छेत्री। अर्की आकांक्षी रचना छेत्री पनि भैरहवा निवासी हुन्। पार्टीको जिल्ला कोषाध्यक्ष समेत रहेकी छेत्री स्थानीय स्तरमा लोकप्रिय छन्। त्यस्तै पुनम कुमारी अग्रवाल सिद्धार्थ नगरपालिका 8 की स्थानीय हुन्। उनी उद्योगपति हुन्। अग्रवाल नेपालकै ठुलो प्राङ्गारिक मल उद्योगकी सञ्चालक समेत हुन्। त्यसैगरी अर्का निवेदक मधु अर्याल रुपन्देही 3 का सभापति हुन्। उनी सङ्गठन निर्माणमा अग्रपंक्तिमा छन्। मन्टेश्वरी स्कुलका सञ्चालक समेत रहेका मधु सामाजिक सङ्घ संस्थामा पनि क्रियाशील छन्। कारागारबाटै रविको चासो। गत चैत महिनादेखि रास्वपा सभापति रवि लामिछाने यही निर्वाचन क्षेत्रमा पर्ने रुपन्देही कारागारमा राखिएका छन्। उनको उपस्थितिले यहाँ रास्वपाको राजनैतिक चहल पहल बढाएको छ।
लामिछानेलाई भेट्न आउने पार्टीका शीर्ष नेतादेखि कार्यकर्तासम्मको आवत जावतले चुनावी माहौल नै गरमाएको छ। स्रोतका अनुसार लामिछानेले कारागारबाट यो निर्वाचनलाई प्रतिष्ठाको विषय बनाउन जरुरी रहेको र जसरी पनि जित्न निर्देशन दिएको बुझिएको छ। उनको योजना अनुसार नै पार्टीको संसदीय दलको बैठक समेत केही दिन अगाडि भैरहवामै बसेको थियो। सहमहामन्त्री आचार्यका अनुसार अब पार्टीको विधि अनुसार आन्तरिक निर्वाचन मार्फत अन्तिम उम्मेद्वारको टुङ्गो लगाइनेछ। यसका लागि साउन 23 र 24 गते उम्मेद्वार विरुद्ध दाबी विरोध, 25 गते अन्तिम नामावली प्रकाशन भइसकेको छ। अब भदौ 11 सम्ममा उम्मेद्वारहरूलाई प्रशिक्षण र भदौ 12 र 13 मा आन्तरिक निर्वाचन तथा भदौ 15 मा आधिकारिक उम्मेद्वार घोषणा गर्ने रासोपाको तयारी छ। अब 2079 को चुनावी प्रतिस्पर्धाबारे चर्चा गरौँ। 2079 को आम निर्वाचनमा रासोपाले यस क्षेत्रमा समानुपातिकतर्फ 14,000 मत ल्याएर तेस्रो स्थान हासिल गरेको थियो। प्रत्यक्षतर्फ भने राप्रपा र एमालेको तालमेलबाट राप्रपाका दीपक बोहरा विजयी भएका थिए। उनले नेपाली कङ्ग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई पराजित गरेका थिए। करिब 1.5 लाख मतदाता रहेको यस निर्वाचन क्षेत्रमा समानुपातिक र स्थानीय तहको मतको आधारमा कङ्ग्रेस पहिलो शक्ति देखिन्छ भने रासोपाको उदयले प्रतिस्पर्धा थप त्रिपक्षीय बनाएको अनुमान गरिन्छ। 2079 को निर्वाचनमा यस क्षेत्रमा एमाले र राप्रपाको गठबन्धनबाट उम्मेद्वार बनेका राप्रपाका दीपक बोहराले 37,717 मत ल्याएर विजयी हुँदा नेपाली कङ्ग्रेसका बालकृष्ण खाँडले 34,036, रासोपाका जितबहादुर गुप्ताले 5,796 मत ल्याएर पराजय भोगेका थिए। यस क्षेत्रमा समानुपातिक मततर्फ हेर्ने हो भने नेपाली कङ्ग्रेस पहिलो स्थानमा छ। नेपाली कङ्ग्रेसको 20,279, नेकपा एमालेको 16,986, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 14,154, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 9,183 तथा नागरिक उन्मुक्ति पार्टी नाउपाको 6,010 मत रहेको छ। समानुपातिक मतको आँकडा हेर्दा कङ्ग्रेस पहिलो स्थानमा देखिए पनि आन्तरिक कारणले रूपन्देहीमा अहिले नै कसले जित्छ भन्न सक्ने अवस्था छैन। निर्वाचन हुने क्षेत्रमै रहेको कारागारमा राखिएका रासोपा सभापति रवि लामिछानेको कारणले पनि त्यहाँ हुन लागेको उपनिर्वाचनमा थप त्रिपक्षीय भिडन्त हुने निश्चित देखिन्छ।
कारागार व्यवस्थापन विभागसँग पनि हामी कुरा गरेर यसमा के छ भन्ने कुरा हामी छिटै नै हाम्रो आयोगको धारणा बनाएर यसमा शौचालय नै अब यस्तो शौचालय
रविजीको रुम।
रविजीकोमा अब रविजी भन्दा अरू कैदीबन्दीको पनि कुरा सोध्नुहोस्।
हजुर।
अरू कैदीबन्दी पनि 250 जनाको लागि 16वटा जम्मा शौचालय छ, पानीको व्यवस्था छैन 630 जनाको लागि होइन। अरूको पनि त त्यस्तो कुरा छ नि, अरू कैदीबन्दीलाई पनि आफ्नो पानी, खानापानी, हावा, सुत्न, खुट्टा पसारेर राति सुत्न पाउने त्यो छैन नि त होइन।
हजुर।
त्यो भनेको त नेपाल सरकारकै एउटा कमजोरी होइन र। त्यो त्यत्रो ठुलो उसमा त्यस्तो बन्दीहरू ल्याएर राख्नु भएको छ, कैदीहरू ल्याएर राख्नु भएको छ, सबैलाई एकै ठाउँमा।
हो।
कुन एकदम सिरियस कैदीहरू पनि हुनुहुँदो रहेछ, क्रिमिनल कैदीहरू पनि हुनुहुन्छ, कोही को हुन्छ, सबलाई एकै ठाउँमा राख्ने उ गर्नु भनेको त सरकारको व्यवस्थापनको कमजोरी होइन र। त्यो कुन मन्त्रालय अन्तर्गतको छ त्यो मन्त्रालयले आफ्नो व्यवस्था गर्न नसक्नु होइन र। राष्ट्रिय मानवाधिकार आयोगले त पहिल्यै हामीले त धेरै जेलको भिजिट गरेर एउटा कारागार व्यवस्थापन विभागलाई सुधारका कुराहरू दिएर बुझाइसकेको अवस्था पनि थियो कि। त्यसैले अहिले त्यसको कार्यान्वयन राम्रोसँग नहुनु, अहिले अब रविजीको मात्रै कुरा होइन, अरू पनि कारागारका साथीभाइहरूको कुरा चाहिँ एकदमै एउटा बेसिक ह्युमन राइट्स पनि नपाएको अवस्था छ। अब अहिले तपाईँले उहाँको अब अदालतमा मुद्दा विचाराधीन भएको हुनाले कुन बन्दी कस्तो दोषी भन्नुभन्दा पनि हामी मानव अधिकारको दृष्टिकोणबाट उहाँको फन्डामेन्टल राइट्स, उहाँको बेसिक ह्युमन राइट्स उहाँले कति प्राप्त गर्नुभएको छ छैन विषयमा हो हामीले अलिकति बढी चासो लिएर गरेको। अब अरू त ठिकै छ, तर उहाँलाई एउटा मोबिलिटीको जुन एउटा राइट्स छ, अलिकति बाहिर आएर स्वच्छ हावा लिन पाउनुपर्ने, पत्र पत्रिका पढेर न्युज सुन्न पाउने, त्यो एउटा कुराको र अहिले उहाँलाई जसरी कानुनी रूपले उहाँलाई एक्सेसिबल जुन भइरहेको छैन, उहाँको मुद्दा लड्नलाई, उहाँका मान्छेहरूसँग भेट्नलाई, उहाँका पोलिटिकल आफ्ना कार्डरहरूसँग भेटघाट गर्नलाई अलिकति चुनौतीका कुरा उहाँले सुनाउनु भयो। अब त्यो बारेमा हामीले आयोगमा गएर कुरा गरेर आफ्नो धारणामा प्रस्तुत नदिएको होइन, पत्र पत्रिका नै आउँदैन रहेछ यहाँ। अब कसैले साथीभाइले ल्याएर दिएको भए पढ्न पाइँदो रहेछ, त्यहाँ पत्र पत्रिका नआएको हुनाले पनि उहाँले पढ्न नपाएको भन्ने कुराहरू आयो। एउटा सिम्पल एउटा खाने पानी, हावा, होइन, बस्ने बास र सबैलाई खाना, हामी सबैलाई चाहिने एउटा नैसर्गिक अधिकारभित्र पनि उहाँ अलिकति चाहिँ उहाँ चाहिँ त्यसबाट प्राप्त नगर्न सक्नुको कारण चाहिँ के होला भन्ने कुरा चाहिँ हामी आयोग हामी 100 दिनदेखिको दुईवटा कोठामा बस्नु भनेको एकदमै मान्छेको मानव अधिकारको हनन गरेकै हो। त्यसलाई सरकारले एउटा व्यवस्था गर्न नसक्नु ठुलो एउटा कमजोरी हो। र अर्को ठुलो कुरो चाहिँ नि जुन एउटा बन्दीले नै मलाई चाहिँ स्थानान्तर गर्न पाऊँ भनेर अदालतमा दिएको आदेश र अदालतले उसलाई अनुमति पनि दिँदादिँदै पनि बन्दीलाई चाहिँ अर्को ठाउँमा स्थानान्तर गर्नलाई नसक्नु र नगर्नको पछाडि के छ भन्ने कुरामा हामी आयोगको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। हामी कारागार व्यवस्था विभागसँग बसेर आयोग लेभलबाट यसको बारेमा छलफल छिटै चलाउँछौँ। र अहिले हामीले एउटा कुरा चाहिँ के गर्यौँ भने त्यो कम्तीमा पनि बन्दी राखेको झ्याल हावाको लागि चाहिँ त्यो खोलिदिन्छु भन्नेमा चाहिँ हाम्रो कारागार प्रमुखले चाहिँ त्यो हामी छिटै खोलिदिन्छु भन्ने कुरा चाहिँ हामीले त्यो त त्यति नै। उहाँले पहिलेदेखि नै रविजीले पनि हामीले सोध्यौँ, उहाँसँग दुईवटा पङ्खा छ, त्यो पङ्खामै हुनुहुन्छ। त्यो झ्याल राखेको कारण चाहिँ सुरक्षा कारणले भन्नुभयो प्रधान शासकले, मैले बुझ्नु चलाइदिने अब त्यहाँ। तर हामीले आज भनेपछि उहाँले हामी छिटै म्यानेज गर्छु भन्नुभएको छ, झ्याल खोलिदिन्छु भन्नुभएको। रविजीले केही भन्नु भएन त्यसमा, दुईवटा पङ्खा छ र उहाँलाई एसी छैन। अब त्यो दुईवटा पङ्खा हो। मेन भनेको कुरा कोठा बाहिर उहाँले 100 दिन कति 100 कति दिन भयो, कति दिन त्यो कोठा बाहिर हिँड्न पाउनु भएको छ।
हामीले चाहिँ अलिक चासो चाहिँ एउटा बन्दीले चाहिँ किन मानव अधिकार आयोगको आयुक्तलाई नै किन ढाँट्नु भयो होला भन्ने।
उहाँले ढाँटे जस्तो लाग्छ, उहाँले ढाँटेको कुरा भन्नु।
तर हामीसँग भएको प्रमाणले त्यो देखाउँछ।
तपाईँको प्रमाण कहाँबाट ल्याउनु? मलाई हामीले प्रत्यक्ष रूपले हामी टिमै गएर रविजीसँग भेट्यौँ, अरू कैदीबन्दीको पनि कोठामा गयौँ। कैदीबन्दी मात्रै होइन, यहाँ त सुरक्षा दिन बसेका सुरक्षाकर्मीको पनि मानव अधिकारको कुराहरू चाहिँ यहाँ एकदम कस्तो वर्स्ट हालतमा चाहिँ उहाँहरू बस्नु भएको थियो। त्यो चाहिँ एकदमै सबभन्दा ठुलो कुरो तपाईँले सरकारलाई दोष दिनु, संरचना छैन, स्रोत साधन उपयुक्त छैन, कारागार व्यवस्थापन विभागले बनाएका मापदण्डहरूलाई पालना गरेको छैन, त्यो कुरा हो नि त, होइन र? यो यहाँ मात्रको होइन, यो सबै जेलमा कुरा हो, अरू पनि जेलमा यस्तै छ।
कुलर हो कि पङ्खा हो भित्र?
पङ्खा मात्रै छ।